नमस्कार, म ज्योति थुलुङ है। र मैले तपाईँहरूलाई केही दिन अगाडि मेरो एउटा माटोको एउटा गीतको सिडी विमोचन गरेको थिएँ है। र सँगसँगै आज मैले यसको भिडियो पनि प्रसारण गर्न लागिरहेको छु है, के अरे यस च्यानल मार्फत। र यसरी नै जुन चाहिँ यो भिडियोको के अरे आजदेखि नै तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ है, मुङलाङ टिभीमा तपाईँले एटी न्युजमा पनि हेर्न सक्नुहुनेछ है। र तपाईँहरूलाई जुन चाहिँ आज मैले यो भिडियो गर्नुको खास उद्देश्य के हो र भिडियो कसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ मलाई फेसबुकमा जतिजनाले पनि मेरो भ्युवर्सहरू जतिजनाले मलाई राम्रो विचार राखिदिनु भयो है, तपाईँहरूले मलाई के भने यसमा भिडियो बनाउने तपाईँहरूले मलाई सल्लाह दिनुभयो है। र हजुरहरूको बातलाई मैले कदर गर्दै मैले एकदमै छोटो समयमा मैले तपाईँको यो भिडियो गर्न सक्षम बनेको छु है। यसमा तपाईँको मैले के भने केही कति भुल हुन जाला है, यसमा म लगायत मेरो टिम सम्पूर्ण टिमलाई नै तपाईँको क्षमा दिने है। र यसरी तपाईँहरूले मेरो अब अहिले फेसबुक मार्फत धेरै तपाईँहरूले मेरो यो गीतलाई धेरै रुचाइदिनु भएको म आन्तरिक हृदयबाट तपाईँलाई धन्यवाद दिँदछु है। र विशेष गरेर जुन एउटा बाहिर देशबाट मलाई तपाईँको धेरैजनाले राम्रो राम्रो कमेन्ट्स गर्नुभएको छ र तपाईँहरूको विचारलाई लिएर मैले जसमा कि तपाईँले जुन एउटा वेशभूषा भन्नुभएको थियो, तपाईँले अब के अरे हाम्रो कल्चरललाई लिएर दार्जिलिङलाई लिएर एउटा भिडियो बनाउने तपाईँहरूले मलाई एउटा के अरे विचार पोख्नु भएको थियो र हजुरहरूको विचारलाई नै मैले सिरोपर गरेर मैले एउटा भिडियो बनाएको छु है। र आजदेखि नै तपाईँको यो यहाँको दार्जिलिङको लोकल च्यानल अनि युट्युबतिर पनि तपाईँको यो आजदेखि प्रसारण भइरहेको छ।
ज्योतिज्यू है, तपाईँले जुन भिडियोको बारेमा भन्नुहुँदैछ र यस गीत छ जुन है, त्यो गीतको बारेमा पनि हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न कि कस्तो प्रकारको गीत हो र कसरी चाहिँ तपाईँले यसलाई तयारी पार्नुभयो।
अब यो गीत चाहिँ कसो भन्दाखेरि चाहिँ अब मान्छेले यसलाई पोलिटिकल भ्यूले नहेरेर है, अब काहीँ न काहीँ तपाईँको यसले तपाईँको छुन्छ, धेरै मान्छेको आफ्नो आफ्नो विचार हो यो गीतलाई हेर्ने र सुन्ने है। र मलाई चाहिँ लाग्छ तपाईँको एउटा म कलाकार भएको नाताले आज म पहाडलाई जुन अब यो पहाड जुन चाहिँ पहाडमा अहिले त्राइ त्राइ भइरहेको छ, अब यो धेरै किसिमको यो मैले तपाईँहरूलाई भनिबस्नु पर्दैन है। र आज एक गुष्ट एक सूत्रको तपाईँको गाँठ हो क्या, जुन चाहिँ यो आज हामी किन चाहिँ तपाईँको यो हामी यो जुन चाहिँ सबैको एउटा के अरे भन्छ नि एउटा एकता नै बल हो है, सबैजना तपाईँको माटो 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 भनिरहेको छ। तर म एज अ कलाकार मैले चाहिँ अब यो पहाडको लागि के दिन सक्छु त भन्ने एउटा विचारले क्या मैले एउटा यो मेरो गिफ्ट हो तपाईँको यो पहाडको लागि है, पहाडको लागि मेरो गिफ्ट हो। र मैले पहाडलाई एउटा मैले गीत मार्फत एउटा मैले पोख्ने एउटा कोसिस गरेको छु होइन, कोसिस गरेको छु। बस यति नै हो। के भने मैले यसमा कुनै त्यो पोलिटिक्स हिसाबले यसलाई पार्टीको कुनै झन्डा देखाएर मैले देखाउने उयो गरेको छैन। मैले यति मात्रै हो मेरो कि एक बल नै एकता नै बल हो, यो गीतले मेरो यही नै भन्छ।
र तपाईँको जुन यो भिजुअल छ है, जुन चाहिँ अडियो भिडियो, यसमा तपाईँको कसको चाहिँ एउटा सहभागिता छ, अब जस्तै सङ्गीत कसले दियो है, कसको यसमा शब्द छ, त्यो पनि हामीलाई बताइदिनुहोस्।
विशेष तपाईँको कस्तो भने अब छोटो अवधिमा भएको यो गीत, अब मानिलिनुहोस् तपाईँको अब यो गीत एरेन्जदेखि लिएर आज भिडियो हुनुमा तपाईँको मोटामोटी करिबन 10 दिन पनि लागेन है। यसमा विशेष गरेर सङ्गीत हाम्रो के अरे सरी पहिला शब्दमा भन्नुपर्दा हाम्रो सुभाष घिसिङ, श्री हाम्रो के दलसिंह केला अनि धीरज निशाकार है, दार्जिलिङको उहाँहरू एकदमै ख्यातिप्राप्त के भने राइटर हुनुहुन्छ। र यसमा तपाईँको सङ्गीत मेरो हाम्रै साथी प्रबल थापा है, र यसमा एरेन्ज गर्नुभएको छ के भने हाम्रो सुरेन बर्मे साथीले है, र स्टुडियो चलाएको छु मैले एजाज अली। अनि यसमा यो गीतमा फेरि आज मैले धेरै राम्रो साथीहरूको मैले एउटा साथ पाएको छु। आज जुन चाहिँ गीत बनिनु, भिडियो बनिनुमा तपाईँको आज मलाई मेरो इन्टायर टिमले मलाई साथ दिएको छ। म यसमा नाम लिन चाहन्छु एजाज अली, सुरेन बर्मे, प्रबल थापा, सुरज राई, प्रेम किराँत है, यहाँहरूले मलाई यस्तो टाइप मलाई सहयोग गर्नुभएको छ। आज जुन गीत राम्रो हुनु, भिडियो राम्रो हुनुमा चाहिँ तपाईँको यसमा यसको के उयस चाहिँ तपाईँको श्रेय चाहिँ हाम्रो यो साथीहरूलाई पनि जान्छ है। विशेष यो गीतमा मलाई अब साथ दिएको छ मेरै श्रीमती सतिका है, सतिका थुलुङ मेरो मिसेस हुनुहुन्छ है। र यो गीत चाहिँ तपाईँको डुएट गीत हो है, युगल गीत हो। र हामी दुईजनाले नै तपाईँको यसलाई तपाईँको के अरे राम्रो किसिमले एउटा हजुर समक्ष तपाईँको एउटा पस्किने रहेको छौँ।
मलाई तपाईँले जुन अस्ति हेर्नुहुँदै थियो, फेसबुक मार्फत हेर्नुहुँदै थियो है, अब तपाईँहरूलाई म एकदमै एकदमै के अरे उच्च लेभलमा तपाईँलाई मैले यसमा भिडियो अनि अडियो पनि तपाईँ यसमा मैले सुन्नु पाउनुहुनेछ यहाँहरूले। र सँगसँगै तपाईँहरूलाई म के भन्न चाहन्छु, जति पनि यो भिडियो हेरेर जति पनि फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जति पनि मेरो अस्तिको लाइभ भिडियो हेरेर तपाईँहरूले मलाई राम्रो राम्रो जिज्ञासा, राम्रो राम्रो विचार पोख्नु भएको छ। दार्जिलिङ इन्टायर तपाईँको बाहिर देशतिर हुने दाजुभाइहरू, विशेष गरेर हिमाली गोर्खे दर्पण, विश्व गोर्खे दर्पण, हिमाली डायरी, धेरै धेरै जति पनि हाम्रो उहाँहरू छ, उहाँहरूले मलाई एकदमै राम्रो यसमा रेस्पोन्स दिनुभएको छ। यसको लागि तपाईँहरूलाई पनि एकदमै म लगायत हाम्रो टिमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।